हेलो गाइजहरू, यहाँ चाहिँ बाटोमा भेडा बाख्राहरू भेटिएको छ। चाहिने जसलाई चिसो मौसममा एकदम मजाले चरिरहेको अवस्था छ। बाटोमा हिँड्दा हिँड्दै भेडा बाख्राहरू भेटिन्छ होइन, अनि भिडियो नगरी त चित्तै बुझ्दैन। सो आज पनि भेडा बाख्रा भेटेको बेला एकचोटि भिडियो गरेको छु। रात परिसकेको अवस्था छ। यहाँदेखि यो म चाहिँ अहिले रौतामाई गाउँपालिकाको एरियामा छु। यहाँदेखि लगभग मलाई अझै पनि 2 घन्टा जस्तो लाग्छ होला गाईघाट पुग्न। म गाईघाट हिँडेको रात परिसकेको छ, 2 घन्टासम्म अझै यात्रा गर्नु छ। तर पनि भेडा बाख्रा देखेपछि चाहिँ होइन भिडियो नगरिरहन चाहिँ सकिनँ। तिमीहरूको गन्तव्य कहाँ होला हो? भेडा बाख्राहरूको गन्तव्य कहाँसम्म होला? मेरो बाटोमा, मेरो यात्रामा तिमीहरू पनि एउटा साथी भयो होइन। अझै आइरहेछ बाटोको साथीहरू। साथीहरूसँग बाटोमा यो प्राय हिउँदोमा चाहिँ भेट हुने अवसर मिल्छ, खुसी लाग्छ। एकैछिन भए पनि उनीहरूलाई हेरेर चाहिँ म एकदम रमाउने गर्दछु। कति छ हौ कति छौ तिमीहरू? तिमीहरूको यात्रा कहाँसम्मको हो? तिमीहरूको गन्तव्य कहाँ हो? गन्तव्य कहाँसम्मको हो? कस्तो आउँदो रहेछ। गन्तव्य कहाँसम्मको हो? हेलो, कहाँसम्म जाने हो? यसको चाहिँ यिनीहरूको जुन रौँहरू छ यसको चाहिँ विशेष गरी राडी बन्छ अरे भन्ने सुनिएको होइन। राडीको लागि एकदमै राम्रो वस्तु बन्दो रहेछ यिनीहरूको रौँबाट। कति धेरै आइरहेछ बा, उता त्यस्तो धेरै गइसक्यो उता होइन, र पनि कन्टिन्यू आइरहेछ। भेडाको कुरा चाहिँ चलिरहेको थियो अघि बाटोमा चिया खाँदा। सायद यिनीहरू चाहिँ सोलुबाट आएको हुनसक्छ। सोलुमा चाहिँ अत्यधिक चिसो भएको कारणले गर्दा चाहिँ अहिले यो उदयपुरको लिम्चुङबुङ गाउँपालिका र रौतामाई गाउँपालिकाको सिमाना अथवा जङ्गलतिर चाहिँ यसरी चराउन ल्याउँदो रहेछ। यति गइसकेको छ, अब यति चाहिँ आइ नै रहेछ। अब त्यो भने योभन्दा अझै कति छन् होइन, सायद त्यो कति 500-600 भन्दा बढी नै होला सायद, मलाई लाग्छ यहाँ यिनीहरूको समूह भेडाको बथान होइन। हे कता हिँडेको? भेडाको बथान लगभग 1000 500 1000 त होला, अझै तलैसम्म छ यिनीहरूको आवाजहरू सुन्दा। के भयो के भयो के भयो? कहाँसम्म हिँडेको आज? तिमीहरूको बास कहाँ हुने हो? बास कहाँ हुने हो? साँझ पर्न आँट्यो, छक्क परिरहेछ होइन। जहाँ बास बस्न पुगे पनि आरामले बस्छ, आराम रही आरामको कामना गर्दछु तिमीहरूलाई। Thank you भनेको होला मलाई सायद तिनीहरूले। सो गाइजहरू होइन कति धेरै छ तलतिर, कति धेरै छ, सायद बाटो पनि छेक्छ होला, हिँड्ने बाटो नरहला।
भन्दै नाताहरू यतिखेर चाहिँ यति नै भिडियो गर्न चाहन्छु म। मलाई पनि रात परिसकेको छ। भेडाहरू जस्तै म पनि अविचलित नभइकन कन्टिन्यू हिँड्नुपर्नेछ, गन्तव्य स्थानमा पुग्नु छ। सो अझै आइरहेछ, यता गइरहेछ, यता चरिरहेछन् होइन। ल यस्तो छ। अब चाहिँ जाने हो। बाई नाताहरू, फेरि भेटौँला भेडा भेटियो भने।